हामीसँग केही गर्ने, केही बन्ने, केही हासिल गर्न सक्ने शक्ति छ, तर पनि हामी केही गर्न सकिरहेका छैनौँ। हामीलाई थाहा छैन कि हामीभित्र केही शक्ति छ जो देखिँदैन, किनकि त्यो अदृश्य छ। सोचिरहन्छौँ यो गर्छु, ऊ गर्छु, त्यो किन्छु, तर हुँदैन। किन? आज यही विषयमा अलिकति छलफल गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला मेरो एउटा आग्रह छ, हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी बचपनदेखि नै केही कुरामा विश्वास गर्दै आइरहेका छौँ। त्यही अनुसार हाम्रो आदत, बानी, व्यवहार, रहनसहन, खानपिन सबै चिज हाम्रो त्यस्तै बनेको छ। अब हामी यसलाई बदल्न सक्दैनौँ। बदलियो भने झन् दुःख हुन्छ। यो ठिक हो, दुःख त हुन्छ, तर क्षणिक समय दुःख हुन्छ। जस्तै एउटा उदाहरण लिन्छु। एउटा किसानले जङ्गलमा एउटा सानो हात्तीको बच्चा भेट्छ। उसले त्यसलाई घरमा ल्याउँछ, सानो साङ्गलले बाँधेर राख्छ। किसानले उसलाई त्यही घाँस, त्यही दाना पानी सबै त्यहीँ दिन्छ। कहिले कहिले नुहाइदिने पनि गर्थ्यो। सो केही वर्षपछि त्यो हात्तीको बच्चा हुर्केर बढेर ठुलो भयो, मानव जवान भइसकेको, एउटा ठुलै हात्ती भइसकेको थियो। गाउँका अरू किसानहरूले त्यो हात्ती सानो साङ्गलले बाँधेको देखेर चकित परे। त्यस किसानलाई सोधे, तपाईँले यत्रो हात्तीलाई यति सानो साङ्गलले बाँधेर राख्नुभएको छ, यो भाग्दैन? त्यस किसानले भन्यो, हेर्नुहोस्, मैले यसलाई ल्याउँदा सानो थियो, त्यतिखेरदेखि नै यही साङ्गलले बाँधेको हुँ। गाउँका किसानले भने, यो भाग्दैन? नाइ। अब प्रसङ्गतिर जाउँ। त्यो ठुलो भइसकेको हात्ती नभाग्नको कारण के छ त? यसलाई यसरी बुझौँ, उसले सानोमा भाग्न त कोसिस गरेकै हो, तर ऊ बच्चा थियो, उसँग बल पनि कम थियो। उसले धेरै प्रयास गर्दा गर्दै उसको दिमागमा बसिसकेको थियो कि म यो साङ्गल तोड्न सक्दिनँ। उसलाई पुरा विश्वास भइसकेको थियो। उसले अहिले चाह्यो भने एक झट्कामा नै तोड्न सक्छ। स्याम यस्तै प्रकार हाम्रो जीवनमा पनि भइरहेको छ। यो हुन्छ कि ऊ हुन्छ कि, भोलि के होला, समाजले के भन्ला, यस्ता यस्ता प्रकारका शङ्काहरू, डरको कारण हामीले धेरै ठुल्ठुला अवसरहरू गुमाएका छौँ। त्यसैले तपाईँसँग पनि यस्ता केही साङ्गलहरू छन्, तोड्नुहोस् ती साङ्गलहरू आजैदेखि, अनि तपाईँले सोचेको अवश्य पुरा हुनेछ। So thank you so much friend. यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, जोडिरहनुहोस्। हजुरको दिन शुभ रहोस्।